हर्क साम्पाङको त्यागको छ। मरे यो देशको लागि मरौँ, मरे यो जनताको हितमा काम गरेर मरौँ, म मरौँ पाऊँ यही देशको हित। सुन्दाखेरि नै विश्वासिलो, इमान्दारिता, काम पनि त्यस्तै देखिँदै गयो। देखिँदै जाँदाखेरि अब चाहिँ विकल्प यही रहेछ।
ल दर्शकबिन, यति बेला हामी यो पद मार्गमा छौँ भनेदेखि थुप्रै बोट बिरुवाहरू यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, निकै ठुला ठुला भइसकेका छन्। यो हेर्दाखेरि झट्ट आफै यति ठुल्ठुला भयो होलान् भनेर चाहिँ तपाईँ हामीले सोच्छौँ होइन। यसो यो बोट बिरुवा हेर्दै गर्दाखेरि यो बोट बिरुवाहरू कति मेहनत गर्नुपर्छ भन्ने कुराको आज यहाँ तपाईँहरूलाई थोरै यहाँ उदाहरण देखाउँछु है त। यहाँ दाजु हुनुहुँदो रहेछ। आम्मामामा, ल हेर्नुहोस् त, ए ल दाजु त हेर्नुहोस् त, बाफ्रे बाफ्रे, यो फली पनि राखेको रहेछ नि त। यो हेर्नुहोस् है। लु दाजु नमस्कार।
नमस्कार।
आम्मा हो, हेर्नु त पसिनै पसिना, छ्याप्पै भिज्नु भएको रहेछ। ल हेर्नुहोस् है यहाँनिर। होइन दाजु, के गर्नु भएको यहाँ दाजु?
यो बोट बिरुवा अहिले बर्खायाममा झार जङ्गल लहराहरूले चाहिँ बोट बिरुवामा लागेपछि मर्दो रहेछ, किरा लाग्दो रहेछ।
हजुर।
अनि अलिकति समय फ्री भएको बेलामा यो आफै रोपेको ठाउँमा माया लागेर गोडमेलको लागि।
ए तपाईँ आफैले रोप्नु भएको यिनीहरू यो सबै?
यो सब आफैले रोपेको म यो एरियामा। यो अरू ठाउँमा यहाँनिर चाहिँ हामीले दुई चारजना आउँछौँ कि, अनि राम्रो गरी जति रोप्यो 60% जस्तो चाहिँ जगेको छ, मरेको छैन यो बिरुवा।
बिरुवाहरू चाहिँ नै छन्।
मरेको ठाउँमा चाहिँ फेरि यसरी गेडा रोप्यो, ऊ रोप्यो, फेरि ऊ एउटा मेरो साथी, उहाँ मेरो साथी, हामी दुईजनाले गरेको।
ए उहाँ पनि तपाईँको साथी हो? ल घुमेर आइसक्नुभएछ, उहाँले काम सक्नुभयो क्या हो?
हजुर।
घुमेर यो माथि डाँडा निस्केर आइयो।
हो, ल हेर्नुहोस् है सर,
हामी दुईजनाले चाहिँ यो गोडिदिउँ हौ बोट बिरुवा यसो माया लाग्छ, यो अलिकति बोट बिरुवा रोप्नु, स्याहार सुसार गर्नु, अनि बाटो हिँडेको ठाउँमा चाहिँ साफसफाइ गर्नु एउटा ठुलो धर्म कर्मको कुरो हुन्छ भन्छ।
को को हुनुहुन्छ यहाँनिर?
उहाँ नै, उहाँको नाम चाहिँ भाइ तपाईँको नाम भुलिहालेँ हो, त्यत्रो भेट भएर पनि है। कृष्ण चोङबाङ।
कृष्ण चोङबाङ। हजुरको?
मेरो चाहिँ लोकेन्द्र लिम्बू फाल्ने छ। हामी दुईजना आइबस्छौँ यहाँनिर नगरको दिदीबहिनीहरूले, तर यहाँ आउँदैन, यहाँ चाहिँ हामीले नै गोड्छौँ।
मालीहरू पनि हुनुहुन्छ? तपाईँहरू आफैले गर्नुहुन्छ? किन तपाईँहरूलाई हामी नै गर्छौँ नानी त्यहाँ भन्नुहुन्छ नि त।
आफैले गर्छौँ। होइन, उहाँले पनि अब धेरै काम छ, धेरै एरिया छ, क्षेत्रफल छ, अनि उहाँले नै गर्छ होला भनेर उहाँले चाहिँ राखिदिन्छ।
धेरै क्षेत्रफल छ नि त है।
अनि हामी पनि सकेको एउटा होइन धरान नगरको देशको एउटा यसो हिँड्ने ठाउँमा बोट बिरुवा पनि हेरोस् होइन।
हो हो
यतिको जङ्गलभित्र छैन बोट बिरुवा।
हो हो,
यो जहाँ चाहिँ गोडमेल हामीले गरेको छौँ, त्यहाँ चाहिँ बोट बिरुवा मरेको छैन।
राम्रो गर्नुभएको छ, स्याहार सम्भार गर्नुभएको छ, त्यहाँ चाहिँ छ।
यहाँनिर यो बिलौती भन्छ आम्बाङ,
के के फलेको छन् एकचोटि हेरौँ त। लु एकचोटि हेरौँ दाजु, तपाईँको हातले चाहिँ देखाइदिनुहोस् न।
यो भर्खर यत्रो सानो बिरुवामा पनि रोप्यो, यो सानो बिरुवामा पनि फल्नु सुरु गरेको छ है।
ए ल यो
अर्को कुरो यो केराहरू रोप्यो, तर केरा चाहिँ बाँदर आएर चाहिँ टुसारो खाइदिँदो रहेछ।
हजुर हजुर,
अनि बाँदरले खाओस् भनेर रोपेको, सानो सानो टुसारो चाहिँ बढ्नु दिँदैन।
बाँदरले खाओस् भनेर। ए
यो पनि मैले नै रोपेको। यो केराहरू, यो एउटा यो जङ्गली केरा पनि रोपेको छु। यो ठुलो छ नि यो अग्लो वाले।
जङ्गली केरा पनि छ? ए हो रहेछ त नि, यो सानो छैन रहेछ केरा त। आम्मा, ल हेर्नुहोस् त।
यो अनि मैले यहाँनिर माथि बर पिपल पनि रोपेको ठाउँमा अहिले सानो त्यो पार्टी बनाउँदो रहेछ हाम्रो भुपूहरूले।
हजुर, भोपुहरूले
त्यहाँनिर अस्ति सोध्नु आएको थियो, उपयुक्त ठाउँ चाहिँ त्यो ठाउँ छ, त्यहाँबाट अब्जर्भेसन गर्नुको लागि धरान बजार यो है, यतातिर यो के चिन्डे डाँडा साइड पनि हेर्नुको लागि माथिमा धनकुटा यो साँगुरी गढीतिर पनि देखिन्छ, तलमा इटाडी है, खनारतिर सम्म देखिने ठाउँ अब्जर्भेसन ठिक छ।
हो
अनि तारको पनि त्यहाँ हाई टेन्सन छ कि, हाई टेन्सनबाट पनि अलिक अलग थलग छ, त्यहाँ उपयुक्त छ। अनि फेरि यसो हाइकिङ आयो भने त्यो ठाउँसम्म आइपुग्दा अलिकति रेस्ट गर्ने समय पनि हुन्छ, थाकिसकेको हुन्छ, त्यहाँनिर उपयुक्त हुन्छ भनेर भनिदिएको थिएँ, त्यहीँ नै बनाउनु सुरु गरेको छ।
थाकिसकेको हुन्छ। ए ल हेर, हजुर हजुर, त्यहाँनिर बरपिपल ठुलो छ, मैले अघि देखाइ पनि सकेको छु।
त्यो बर पिपल मैले रोपेको।
तपाईँको शरीरमा यति बेला पसिनाको धारा बगिरहेको छ।
हजुर
यो तपाईँको लागि पनि होइन, यो सबैको लागि होस् भनेर आज तपाईँले गर्दै हुनुहुन्छ।
हजुर।
किन यति धेरै मरिहत्ते गर्नुहुन्छ?
यो निस्वार्थ एउटा भावनाले यो मेरो होइन, हाम्रो होइन, नगरपालिकाको यो देशकै हो।
देशकै
हामीले सबै यसरी अलिअलि अलिअलि काम गरिदियौँ भने होइन, नगरपालिकाले अलिकति सपोर्ट हुन्छ, देशमा विकासको एउटा सहयोग हुन्छ होइन, साथ सहयोग सहकार्य हुनसक्छ। त्यो कारणले पनि हो। अर्को कुरो यो निस्वार्थ भावनाले जुन चाहिँ यो भिजन र मिसन हाम्रो यो माटोको अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यूले चाहिँ जुन चाहिँ उहाँले गर्नुभएको छ नि, अन्त साथ र सपोर्ट पनि दिएको हो हामीले, समर्थन।
माननीय हर्क साम्पाङज्यू, हजुर, ए धेरै कुरा छन् यहाँनिर तपाईँको उसो भएदेखि।
धेरै कुरो छन्।
हिजो चाहिँ तपाईँ यतिका उमेर हुनुभयो, हुन त पल्टनमा पनि हुनुहुन्थ्यो होला तपाईँ, होइन?
हजुर।
आज जसरी एउटा 16 वर्ष उमेरको जस्तो एउटा तपाईँमा जोस जाँगर उमङ्ग छ, त्यो इच्छा शक्ति छ, होइन? हिजो चाहिँ किन पाइएन होला? नेताहरू राम्रो नभएको कारणले गर्दा तपाईँमा यो खालको जोस जाँगर भएन होलान् कि, अथवा के हो?
यो चाहिँ राजनीतिक एउटा गलत बाटो, एउटा त्यागको राजनीतिक नभएर सब राजनीतिक गर्छ स्वार्थ र स्वार्थ लागि आफ्नो जुन चाहिँ परिवारको लागि व्यक्तिगतको लागि गर्थ्यो र त्यतिले गरेन।
स्वार्थको लागि, परिवारको लागि गर्छ, व्यक्तिगतको लागि। त्यागको राजनीति गरेनन् त्यति बेला
त्यो त्यागको राजनीतिक नगरेपछि अब हामीले पनि जो भाषणमा भन्थ्यो जनता सिधा सादा हुन्थ्यौँ, हजुर यो गर्छ यो ठिकै छ भने भोट त दिँदै आएको हो है, मक्खै बनाएकै हो, दिएकै हो।
हुन्थ्यो। हो, भाषणमा त मखै बनाएकै हो नि।
तर त्यसको फल देख्नु नपाएपछि त्यसको विकल्प चाहिँ अब जुन चाहिँ इमान्दारिता हाम्रो यो माटोको अध्यक्ष हुनुहुन्छ माननीय हर्क साम्पाङज्यू, उहाँले चाहिँ कसम नै खाएर विश्वास, जनताको विश्वास होइन, विश्वास लाग्न थाल्यो, काम पनि देखाए, दुःख पनि गर्दैछन्, इन्डिभिजुअल पर्सनालिटी ग्राउन्डमा दुःख पनि गर्दैछन्, भाषण पनि जुन चाहिँ जनताले आश्वासन पनि दिएको छन्, एकदम सुन्दाखेरि नै विश्वासिलो इमान्दारिता भाषणहरू सुनियो कि।
हजुर, हो, देखाए गर्दैछ छ। हजुर
अनि साथसाथैमा काम पनि त्यस्तै देखिँदै गयो।
हजुर।
देखिँदै जाँदाखेरि अब चाहिँ विकल्प यही रहेछ भनेर चाहिँ हामी मेयर जितायौँ, मेयरदेखि अब सङ्घीयमा पठाएको छौँ। अब चाहिँ हामी साथ सपोर्ट दिनुपर्छ। यस्ता राजनीतिले पनि नदिँदाखेरि त हामी जनता कहिले चाहिँ सुध्रिने? हामीमाथि जनतामाथि भयो। अहिले धेरै जनताहरूले, मतलब इमान्दारी जनताहरूले होइन, आफ्नै बलबुतोमा गरी खाने जनताले हर्क साम्पाङ जस्तो जनताले हर्क साम्पाङलाई नै सपोर्ट दिन्छ। जो
भनेपछि तपाईँले अहिले भन्नुभयो हामीले सङ्घमा पनि पठाइसक्यौँ हर्क साम्पाङज्यूलाई माननीयज्यू बनाएर भन्नुभयो, होइन? मेयर हुँदाखेरि चाहिँ उहाँले तपाईँले सोचेको जतिको काम गर्न सक्नुभयो कि भएन?
उहाँले 3 वर्ष 3.5 वर्षमा काम बिगर बजेटमा नम्बर एक, अब नम्बर बताउँदै लाँदा धेरै लामो धेरै छन्।
धेरै छन्।
नम्बर एकमा त तपाईँको यहाँनिर पार्क, यही वृक्षारोपण होइन, 2 भयो।
हो हो,
3मा तपाईँको पानीको खोज अनुसन्धान आफै रटेर आफै ग्राउन्डमा काम गरेर अनि सहयोगी मनहरू पनि उहाँमाथि जुटेपछि पानी कतिवटा खोलाको पानी जम्मा गरे गरे, भालु खोला उता के के खोला, खोलाको नाम भनेर सर्दो खोला सध्य छैन, त्यति पानी जम्मा गरे।
जुठे ट्याङ्की कतिवटा बनाए साध्यै छैन।
साथसाथै यहाँनिर ट्याङ्की, यहाँनिर welcome ट्याङ्कीहरू बनिए, यहाँनिर पानीको जुन जुन धार मेन ठाउँबाट लानेको ऊहरू बनाए, ट्याङ्कीको रिपेयरहरू पुरानो ट्याङ्कीहरू भए।
हो हो हो, भए
पानीको साथसाथमा अब कुरा गर्दा 2 नम्बर 3 नम्बरमा अब कोकाको पानी कति छन् अब त्यहाँदेखि, अनि त्यहाँ 4 नम्बरमा यो पार्क गर्दा गर्दै फेरि अर्को पार्क, त्यो गर्दा गर्दै अर्को चेन्जी पनि गर्दै हुनुहुन्छ होइन, अर्को ढुङ्गे पार्कहरू सब जनताले साथ समर्थन जो चाहिँ विश्वास लागेर इमान्दारिता देखेर उहाँले चाहिँ त्यसरी अरू जनताले पनि एकपल्ट आह्वान गर्यो भने साथ दियोस् न, किन जनताले पत्याएको छैन त्यो नेताहरूलाई।
कति छन्, कति कोकाको पानी है, ब्रिटिसले पनि नसकेको रहेछन् त्यो त। हो, दियोस्। आज हर्क साम्पाङले यति धेरै किन पत्याए त? तपाईँले भन्नुभयो त्यति धेरै चाहिँ संरचना उहाँले निर्माण गर्नुभयो, जनताले पनि श्रम गरे अनि सहयोगीदाताहरूले पनि सहयोग गरे। आज हर्क साम्पाङलाई एउटै मात्रै भनिदिनुहोस्, आज के त्यस्तो विश्वास
होइन, हर्क साम्पाङको त्यागको छ। मरे यो देशको लागि मरौँ, मरे यो जनताको हितमा काम गरेर मरौँ, म मरौँ पाऊँ, यही देशको हितमै मर्नु पाऊँ गरेर देखाउँ हुन्जेल भन्ने त्यागको राजनीति गर्नुभएको छ। अनि इमान्दारिताको राजनीति गर्नुभएको छ। अनि यो राजनीतिक जुन चाहिँ गलत राजनीतिको विकल्प हर्क साम्पाङ आउनुभएको छ, यो चाहिँ यहाँनिर बिच बिचमा जुन काम गरेर जुन आलोचना गर्नेहरू छन् उहाँहरूलाई चाहिँ उहाँहरूकै नेताहरूले के चाहिँ गरेको छन् त्यो कुरो चाहिँ होइन म बताउनु पर्यो। हर्क के गरेँ मैले यत्रो राजनीति गर्दा, यत्रो राजनीतिक सपोर्ट गर्दाखेरि मेरो नेताले चाहिँ के गर्यो यो कुरो चाहिँ
हर्क साम्पाङलाई आज विरोध गर्नुभन्दा अगाडि त्यो सोच्नुहोस्,
त्यो सोच्नु पर्यो, सोच्नुहोस्। अनि हर्क साम्पाङलाई विरोध गर्नुपर्छ भन्ने मेरो चाहिँ चाहना र विचार छ साथीहरूले।
विचार। आज सरकार छ, रासपका छ, जनताले त मत दिए, तर तपाईँले उहाँको गुणगान गाउनुभयो, हर्क साम्पाङकै गुणगान गाउनुभयो, के फरक छ?
होइन, रासपाले अब 100 दिन पनि नाघिसक्यो, अहिलेसम्म के काम चाहिँ गरेर जनताको हितमा देखाएका छन्? यो अहिले त्यसको रिजल्टहरू त देखा परेको छैन।
हर्क साम्पाङले 100 दिनमा केही गर्नुभयो?
100 दिनमा त हर्क साम्पाङले त एउटा दार्चुलामा पुल बनायो नि त।
ओहो,
यहाँनिर यो के अरे काठे के अरे ऊ पुल सेउतीमा फलामे पुल बनायो।
सेउतीमा फलामे पुल बनाए
अनि त्यस्तोहरू बनाउँदैछ, त्यो पनि बेगर बजेटमा
बेगर बजेट, राज्यको एकै पैसा बिना लगानी।
बिना। अनि त्यहाँ के गरेन भनेर चाहिँ हर्क साम्पाङले विरोध गर्नुभन्दा भित्र आत्माभित्रबाट विचार गर्नु पर्यो उहाँले, होइन? हर्क साम्पाङको बिना मतलबमा ऊ गरिरहने काम त्यो पाप पनि लाग्छ त्यसलाई। त्यस्तो उहाँले चाहिँ कसै या त उहाँ गलत मान्छे पो होस् कि त्यो हर्क साम्पाङले विरोध गर्ने मान्छे, त्यो हर्क साम्पाङले विरोध गर्ने मान्छे त्यो जनता त्यो ठगसँग सेटिङमा छ कि मेलमिलापमा छ कि या त ऊ पनि त्यसै चोर माफिया होइन ठग तस्करसँग मिलेको नेतासँग छ र हर्क साम्पाङले अब यो देशमा राज्य सत्तामा आएर सकेपछि मैले त चोरी गर्नु, कमिसन खानु, तस्कर गर्नु नपाउँदो पो छु कि भनेर डरलाग्दो डरले चाहिँ हर्क साम्पाङले विरोध गरेको छ कि मलाई चाहिँ शङ्का लाग्छ क्या।
हजुर,
जो हर्क साम्पाङले विरोध गर्नु बित्तिकै त्यो जनतालाई चाहिँ यो तस्करसँग मेलमिलाप छ होला, सेटिङमा छ। अहिले यो तपाईँको सब यो अहिले आन्दोलनहरू हुन्छ, यो सब सेटिङमा छ, पहिले नै प्लानिङ हुन्छ,
हर्क साम्पाङलाई लगाइदिन्छन् नि त,
लगाइदिन्छ। अनि हुन्छ, म त अचम्म लाग्छ, उदेक लाग्छ कि कहीँ यो काम बिगार्छ जनताले अथवा आन्दोलन हर्क साम्पाङ।
उदेक लाग्छ
अनि हर्क साम्पाङलाई किन विरोध गर्छ, हर्क सबै उसको टाउकोमा किन थुपार्छ? या त अलिकति प्रख्यात र राम्रो नेता भएर यसले छोटो समयमा होइन एकदम नाम विश्वमा नाम चलिसक्यो, या त त्यो हेर्नु नसकेर आरिसले भनेको कि, या त अचम्मै लाग्छ कि या यो कस्तो खालको जनता होला, यो कस्तो खालको नेताहरूले चाहिँ गर्छ। प्रायः नेताभन्दा पनि जनताहरूले गर्दैछ कि।
कहिलेकाहीँ त मन
ऊ त्यहाँनिर मेयर जित्नु बित्तिकै यहाँनिर एउटा उता मस्जिद र चर्च र त्यो मन्दिरको कुरोहरू आयो। त्यो म चर्च त त्यति बेला पनि हर्क साम्पाङलाई किन ला त्यो चर्च यहाँ बनायो भने हर्क साम्पाङलाई आदेश दिएको हुँदैन।
त्यो पनि हर्क साम्पाङलाई नै लगाए।
त्यो त धार्मिक क्षेत्रमा हर्क साम्पाङले त्यस्तो दिँदैन। पहिले मेलमिलापमा अब त्यहाँ बनायो होला पहिले नै, लास्टमा उहाँले नै दियो। यो मेयर जित्नु बित्तिकै 79 साल कहिले त्यति बेला आन्दोलन गरेर त्यो एउटा नाम पुरा थाहा छैन, एउटा छोरी मान्छे एउटा र अभिषेक भन्ने यो एउटा छोरीमा चाहिँ कुन के ऊ गर्ने, ऊ त्यहाँ 5 मिनटमा म धरान सकाइदिन्छु भनेर जुलुस गर्नु आए।
हो,
अनि त्यहाँ गोरु काट्छ त्यहाँ मङ्गलबारे कता के के गोरुको मासु अलिक बेच्छ।
त्यतिसम्म गरे,
त्यो त 15-20 वर्षदेखि मैले देखिरहेको छु भइआएको काम।
भइआएको काम हो त्यो
त्यति बेला के भएन, त्यहाँ गोरु काटेको पनि हर्क साम्पाङलाई लाउँछ, खाएको बेलामा पनि हर्क साम्पाङले खानु लाग्यो भन्छ होइन। अनि उनीहरूको अचम्मै लाग्छ, हिजो अस्ति आन्दोलन भयो हर्क साम्पाङले लाउँछ र मनमा नि त्यस्तो खालको चाहिँ
हर्क साम्पाङ। ओहो, जे भयो त्यो हर्क साम्पाङलाई नै आज लगाइदिन्छन्।
लगाइदिँदैछ। यो अचम्मको कुरो छ र यति साह्रो चाहिँ पछि नपरौँ, राम्रो मान्छेले साथ सपोर्ट गरौँ। कसम खाँदैछ अहिले पनि मानिने भएर पनि अहिले पनि पश्चिममा कहाँ गएर यस्तो भ्रष्टाचार गरे भने अहिले पनि सिलिचोङ पथिबाराको पशुपतिको उहाँको सुन्नीमा पारुवाङ कसम खाँदै भन्दैछ कि म एक पैसा पनि भ्रष्टाचार गर्दैन, मेरो पार्टीको मेरो माटोको कुनै श्रमदाताले खायो भने त्यसो कारवाही तुरुन्तै गर्छु भन्दैछ होइन।
कसम हो,
त्यस्तोलाई पनि हामीले अब साथ सपोर्ट जनताले दिउँ न भने नि यो नेपाल काम कहिले राम्रो नेता पाउँदैन, उँभो लाग्दैन, विकास हुँदैन, द्वन्द्व भएर छ।
उँभो लाग्दैन, विकास हुँदैन, द्वन्द्व भइरहेको छ, विकास हुँदैन,
यो हर्क साम्पाङको जो चाहिँ भिजन, उसको मिसन अनि उसको जुन चाहिँ सोचमा चाहिँ नेपाल चल्यो भने नि यहाँ हर्क साम्पाङले सबै जात जातिले समेटेर लाने हो।
लान्छ। आज उहाँले कुनै जातलाई विभेद गर्नु भएको छैन।
सब विभेद गर्दैन, उहाँ समानताको मान्छे हो, समानता सोचको राजनीतिक नेता हुन् होइन। चाहे दलित होस्, चाहे होइन जो पनि हो, गरिब होस्, छेत्री, बाहुन, यादव, मुस्लिम होइन, जो पनि राई, लिम्बू, तामाङ, शेर्पा, यादव, यो कुनै पनिसँग सबै बराबर अधिकार हुनुपर्छ।
छेत्री बाहुन हो, जोसुकै होस्, राई राई लिम्बू जोसुकै होस्, तामाङ मगर जोसुकै होस्,
यो समानता देशको बनाउनुपर्छ, लोकतान्त्रिकमा समानता अधिकार हुनुपर्छ, समाजवाद हुनुपर्छ, बराबर हक अधिकार हुनुपर्छ, स्वतन्त्र रूप हुनुपर्छ भन्ने कुरो छ। अरू देशमा पनि त्यस्तै छ, ठुल्ठुलो विकसित देश अमेरिका, युके, यो रसिया, जर्मन, फ्रान्सहरू है, इटालीहरू पनि, यो ठुलो युरोप कन्ट्रीहरू धर्मनिरपेक्ष बराबर हक अधिकार छ।
उहाँको भनाइ।
म त हेरेँ कति राम्रो जनताहरू हुँदो रहेछ, मान सम्मान दिने। हामी नेपालीसँग भेट भयो, मसँग भेट भयो एउटा युएसको, युएस यति राम्रो नागरिक छ कि एक दुस्राले कहिले पनि चित्त दुख्ने कुरो गर्ने गर्दैन, चाहे गरिब होस्, चाहे निमुखा होस्, चाहे अनपढ होस्, उसले बराबर हेर्छ।
हजुर,
त्यहाँको सानो मान्छे, त्यहाँको सरकार होइन, त्यहाँको सानो एउटा जनताले पनि एक दुस्राको मानहानि र हक अधिकारमाथि हनन गर्ने कुरो गर्नै गर्दैन।
हो।
सँगै साथै
तर नेपालमा त त्यस्तो छैन नि त दाजु।
नेपालमा चाहिँ यो खालको चाहिँ
हर्क साम्पाङ त जातिवादी भनेर भन्छन्।
त्यो चाहिँ जुन चाहिँ ऊ जातिवादी छ नि, त्यसले चाहिँ जातिवादी कुरो गर्छ,
जो चाहिँ जातिवादी छ उसले चाहिँ हर्क साम्पाङलाई जातिवादी देख्छ,
जो त्यसले चाहिँ त्यो देख्छ। जो चाहिँ जातिवादी त्यो धार्मिक मेरै मात्रै होस्, मेरै मात्रै यहाँको पहिचान होस्, मेरै मात्रै यहाँको संस्कार होस्, मेरै मात्रै हालीमाली होस् भन्ने सोचको राजनीतिक नेताको मान्छेले चाहिँ त्यो भन्छ। नत्र भने उहाँको विचार समानता एउटा अधिकार हुनुपर्छ, सबैले बराबर। ठुलो घर बनाएर धनी होला त्यो मान्छे, तर अधिकार त बराबर हुनु पर्यो।
बराबर हुनुपर्छ।
पैसा ज्यादा होला उसँग होइन, तर
त्यसो त नेपालमा अहिले तपाईँको धनीलाई छुट्टै हुन्छ यहाँ, होइन?
धनीले त यहाँ त त्यो त्यो
प्रहरी प्रशासनले अफिसमा हेर्ने हरेक कुरा यहाँ छुट्टै हुन्छ।
हजुर हजुर त्यो खालको ऊ चल्दैछ यहाँनिर।
गरिब गयो भने के लसार बाटो लाग्दैन त्यहाँ,
जो गरिब धनी छ तुरुन्तै अगाडि पनि जाने, उसले हक अधिकार पनि पहिले पाउने, अनि त्यसले चाहिँ मान सम्मान पनि दिने चलन छ। जो चाहिँ गरिब छ, जसलाई चाहिँ काम गर्छ धुलो मुलो, त्यसले चाहिँ हेप्ने चलनले, त्यस संस्कारले गर्दाखेरि नेपाल पछाडिएको।
जो गरिब छ
मजदुर, गरिब, किसान त्यस्तोहरूले पनि मान सम्मान हक अधिकार बराबर दिनुपर्छ।
समान रूपमा पाउनुपर्छ।
समान रूपमा हेऱ्यो भने
हर्क साम्पाङ मानिन्ज्यूले त्यही भन्छ, माटोले त्यही भन्छ।
त्यही माटोले यही भन्दैछ, यस्तै हुनुपर्छ, अनि मात्रै देश विकास हुन्छ। अनि
माटोले कुनै बिरुवालाई विभेद गर्छ त यहाँ? त्यस्तै होइन।
गर्दैन, यहाँ माटोले कोही विभेद गर्दैन, बराबर रस पानी दिन्छ। त्यसरी गर्दा मात्रै समानताको अधिकार, समानता भएपछि शान्ति हुन्छ देशमा, शान्ति हुन्छ, विकास हुन्छ। अनि
आज हर्क साम्पाङलाई नचिन्दा बडो दुःख लाग्छ भनेर तपाईँले अघि भन्नुभयो नि, होइन?
दुःख लाग्छ मलाई त।
गाली गर्नुहुन्छ, के भन्नुहुन्छ, के के भन्नुहुन्छ, होइन?
हजुर,
कहिलेकाहीँ त त्यो मनमा चित्त पनि दुख्छ होला है त्यस्तो।
चित्त दुख्छ भित्र मनहरू क्या, होइन यत्रो नहुने रहेछ यो। अब म जस्तोले चाहिँ वाक्कै हुन्थेँ होला, तर म जस्तो भने म त यो नहुने रहेछ, हात उठाएर छोडिदिन्थेँ।
अस्ति हात उठाइसक्नु।
तर हाम्रो यहाँ हर्क साम्पाङजी चाहिँ के हो, उहाँको चाहिँ त्यस्तो हिम्मत वाले हुँदो रहेछ होइन, आँटिलो नि, त्यो एउटा वरदान हो होइन, जन्मसिद्ध पनि हुन्छ होइन, महिला वरदान हो, जन्मसिद्धै लिएको हुन्छ।
वरदान त्यो जन्मसिद्धै लिएर आएको हुन्छ है।
अनि उहाँले भनेको कुरो ठ्याक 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 पुगिरहेको छ। म ज्योतिषी जस्तो पनि लाग्छ कहिलेकाहीँ नि, पहिले भनेको हुन्छ, हत पहिले यसले के भनेको पछि त्यही भइरहेको हुन्छ, पुगिरहेको छ यो,
लाग्छ है, के भने होला, त्यही पुगिरहेको हुन्छ। सुरुमा उहाँले घोषणा गर्दाखेरि चाहिँ होला कि नहोला, के हो यो त
त्यही त पुगिरहेको छ क्या, भनेको कुरो पनि यस्तो नगर है यस्तो नगर भनेर भनिरहेको हुन्छ, त्यो पुगिरहेको छ, धोका खाइरहेको छ।
खाइरहेको।
म अनि अचम्मै लाग्छ यो कस्तो खाल ज्योतिषी जस्तो, पहिले देख्ने खालको पनि पहिले भनिदिन्छ, पुगी पनि राख्छ। यो शक्ति छ क्या उहाँसँग, उहाँ
उहाँले बोलेको कुराहरू यसो नभनिदिएदेखि हुन्थ्यो है भनेर लाग्छ, तर त्यही कुरा पुगिरहेको, उहाँले देखेको जस्तो होइन।
पुगिरहेको हुन्छ पहिले,
भविष्यवाणी
अन्तर्यामी भविष्यवाणी देखिरहेको छ जस्तो बोलिदिन्छ, पछि त्यस्तै भइरहेको हुन्छ। अनि उहाँले चाहिँ अब मैले चाहिँ के सोचेँ भने उहाँ पहिले मेयर हुँदा अब स्वतन्त्र कुन पार्टीमा जान्छ होला भनेर सोचेको थिएँ है, तर त्योभन्दा अगाडि बुनिसकेको रहेछ कुन पार्टी अब माओवादीमा जान्छ या त यो स्वतन्त्रमा जाने हो कि अब यो कङ्ग्रेस एमालेमा जाने हो कि या कुन पार्टी।
एमालेमा जाने हो कि काङ्ग्रेसमा जाने हो कि
यहाँ उहाँलाई चाहिँ तान्नुको लागि एक एक नेताहरू कोही है 101 आउँदै थियो, यहाँ श्रमदानमा पनि हेर्ने जस्तो भएर है, भेटघाट जस्तो पनि आउँदै थियो।
101 थिए।
अब यसको मतलब यहाँ कहीँ अब पार्टीमा जान्छ होला, जानुपर्ने होला, उहाँले चाहिँ फकाउँदै गर्ने मान्छेहरू आउँदै थियो।
जानु पर्यो सङ्गठनको हिसाबले।
प्रचण्ड आयो, त्यो राजेन्द्र लिङ्गदेन आयो, यो के भन्छ यो न्यौपाने, यो अहिले रवि लामिछानेहरू आए, अरू नेताहरू पनि आए, काङ्ग्रेस उता त्यो हाई हालोहरू भन्दै थिए, फकाउँदै थिए।
आए
तर उहाँले चुनाव हुँदा बाँधिसकेको रहेछ।
पहिल्यै
पहिले यहाँनिर श्रम संस्कृति पार्क भनेर लेख्छ है, अरे श्रम संस्कृति पार्क श्रम गरेर त्यो मान्छेहरूको नाममा चाहिँ है गर्छ होला भनेर सोच्थेँ।
सोचेको
पछि त लो अब यसो यसो भयो, यहाँनिर जेनजी आन्दोलन पनि भयो, पार्टी नखोली नहुने भयो। पार्टी खोल्नुमा नाम पनि श्रम संस्कृति पार्टी भनेर नाम पनि खोलिहाले।
कति राम्रो नाम, कतिको राम्रो छ
कति श्रम संस्कृति पार्टी, अनि चुनाव चिन्ह पनि माटो, अनि अब राम्रो माटो।
माटो, फेरि कस्तो राम्रो माटो है।
अब यो म अहिले उसलाई त भन्दिनँ, हाम्रो यो रासपालाई, रासपा चुनाव चिन्ह चाहिँ मलाई ठिक लागेन, त्यो चाहिँ अलिकति मलाई ठिक लागेको छैन।
किन लागेन दाजु त्यो चाहिँ?
यो चुनाव चिन्ह त्यस्तो यो चाहिँ सोचेर भित्रै रूपमा सोच्नुहोस्, यो चाहिँ धार्मिक पार्टी जस्तो देख्यो, धार्मिक पार्टी क्या, चुनाव चिन्ह नै धार्मिक पार्टी क्या, सब देशभरिको हिन्दू मान्ने मेरोमा यो घन्टीमा हान, घन्टी चलाउने चाहिँ घन्टीमा हान भनेको जस्तो, घन्टी भने त त्यो चाहिँ के नक्सलीय ऊ थियो क्या, त्यो पार्टी नै तपाईँको हिन्दू पार्टी चाहिँ सब आओ यहाँ चाहिँ घन्टी मन्दिरमा घन्टी चलाउने चाहिँ सब यहाँ मेरो पार्टीमा आइजा भनेको कुरो जस्तो चुनाव चिन्ह भयो क्या।
चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीसम्म हर्क साम्पाङको चाहिँ
हर्कसम्म त त्यो छैन, माटो भने माटो उता पनि छ, पर पनि छ, ऊ यहाँ पनि छ, माटोमै मन्दिर पनि छ, माटोमै पारुहाङ माटोमै छ, त्यो चाहिँ हुन्छ।
छ, सबै कुरा माटैमा छ, माटोमै उब्जेको चिज खाएर बाँच्छौँ।
तर घन्टी होइन भन्ने चिज चाहिँ, अनि चुनाव चिन्ह यो के अरे शिवजीको टाउको होइन, अनि के अरे चुनाव चिन्ह यता के अरे जुन चाहिँ उको हुन्छ नि गणेशको के होइन, अनि के अरे चुनाव चिन्ह कुनै त्यस्तो अर्को छ भने जस्तै त्रिशूल होइन, त्यो हुनु बित्तिकै के हो यो
तपाईँको भनाइ चाहिँ त्यो घन्टी नभएर सबै जात जातिलाई समेट्ने खालको भए हुन्थ्यो भन्ने कुरा तपाईँको।
समेट्ने खालको चुनाव चिन्ह चाहियो क्या। हो, मेरो भनाइ चाहिँ यो छ है, किनभने म त्रिशूल भनेपछि चाहिँ यो चाहिँ जातीय दङ्गा गर्ने एउटा पार्टी। अहिले हेर्नुहोस् त, सेनाको कुरो गर्छ, यो के अरे के सेना रे, यो एउटा सनातनी एउटा हिन्दू सम्राट सेना भन्नेहरू छन्, कुन के के सेना,
सेना त एउटा मात्रै हुन्छ नेपालमा,
अनि सेना त्यसरी पनि हुन्छ, हिन्दू सम्राट सेना हिन्दूको लागि रे, हिन्दू धर्म मान्नेको लागि। फेरि यता एउटा अर्को धर्म मान्ने क्रिस्चियन सम्राट होइन सेना पनि बनाउनु पर्यो, यता बुद्ध सम्राट सेना पनि बनाउनु पर्यो है, यता होइन किराँत सम्राट सेना पनि हुनु पर्यो, यता फेरि त्यसरी गऱ्यो भने त देशमा द्वन्द्व हुन्छ क्या, द्वन्द्व हुन्छ, अशान्ति हुन्छ।
फेरि पर्यो सेना बनाउनु पर्यो। किराँत यो भयो भने त भोलि त द्वन्द्व हुन्छ नि होइन,
अनि तँभन्दा म कोही कमी भनेर रिसको जगमा द्वन्द्व भएपछि देशको सत्यनाश हुन्छ, देश द्वन्द्व भएपछि सयौँ वर्ष पछाडिन्छ द्वन्द्वले, यो पहिलेको विनाश हुन्छ, सब संरचनादेखि सम्पत्ति विनाश हुन्छ।
विनाश हुन्छ नि त होइन, सबै ध्वस्त हुन्छ।
अस्ति यो आन्दोलनमा, अब यो माओवादी आन्दोलनमा पनि कतै वर्ष पछाडि यो देश होइन सत्यानाश भयो। हिजो अस्ति सानो यो चेन्जी आन्दोलनमा पनि कति सत्यानाश भयो।
तर कति संरचनाहरू तोडफोड भयो, विनाश भयो,
त्यस्तो खालको चाहिँ यो देशमा चाहिँ नियम कानुन बनाउनु पर्यो, सख्त त्यस्तो अनैतिक किसिमको सङ्गठनहरू चाहिँ खारेज गर्नु पर्यो, नत्र भने देशको हित गर्दैन।
कार्य गर्नुपर्छ। त्यसले देशको हित गर्दैन।
त्यसरी गर्दै थाल्यो भने, युद्ध लडाउन थाल्यो भने यहाँ पनि एउटा फेरि मङ्गोल सम्राट सेना पनि निकाल्यो भने होइन, अनि मङ्गोल फेरि एकचोटि हुन्छ, उता अनुहारमा छुटिन्छ।
सेना
यो त समानता, सबैको हक अधिकार बराबर हो होइन, यो देश स्वतन्त्र हो, लोकतान्त्रिक हो भनेर चाहिँ एउटा कानुन मजबुत बनाउनु पर्यो। त्यसको विरुद्धमा लाग्ने जनता वार्निङ दिनुपर्छ, पहिले first warning, second warning, alternate होइन सेफ्टी दिनुपर्छ। भएन भने माइकिङ गर्यो, भएन भने पनि लागि पर्यो, अग्रसर गर्यो भने नियम कानुनमा लेख्नुपर्छ कि त्यहाँनिर हातले भएन भने अब लट्ठीले गर्नु पर्यो, लट्ठीले भएन भने अनि छातीदेखि मुनि कम्मरदेखि मुनि गोली हान्नै पर्छ बाध्यता भएर। नहानेपछि त्यही सुरक्षाकर्मीको सेल्फ डिफेन्स लिनै पर्छ, त्यो सम्पत्तिको डिफेन्स लिनै पर्यो।
पर्छ पर्छ।
सम्पत्तिको डिफेन्स लिनुको लागि त्यस्तो अराजकता र गर्नेलाई चाहिँ गोली हानेर अब घायल हुनै पर्छ। त्यो घायल एक दुईजना त्यो हिजो अस्ति मरेको छ नि, त्यो केही पनि होइन।
हो
इन्डियामा त्यस्तो आन्दोलन हुँदा एक दिनमा 500, 300, 400 मरेको मैले पनि भेटाएको छु।
हजुर। जस्तो अहिले तपाईँले यो सम्राट सेनाको कुरा गर्नुभयो नि होइन, माननीयज्यूले पनि सदनमा राखिसक्नु भएको छ।
हजुर, ए
थुप्रै माननीयहरू हुनुहुन्थ्यो, सम्राट सेनाको बारेमा कसैले बोलेन, सेनाको बारेमा कसैले बोले त?
हजुर,
अब उहाँहरूले त्यो ज्ञान नभएर बोलेन फाल्टो कुरा हो, अथवा ज्ञान भएर पनि बोलेन भने पनि फाल्टो कुरा भयो होइन।
बोलेन। हजुर,
तर आज हर्क साम्पाङ माननीयज्यू गइसकेपछि त्यो कुरा बोलेपछि मान्छे झसङ्ग झसङ्ग त भयो नि होइन।
ए उहाँले कुरा राख्नु भएको छ नि, त्यो त एकदम राइट हो।
राख्नु भएको छ।
संशोधन गरेर त्यस्तो सेना राख्नु, व्यक्तिगत सेना पनि राख्नु थाल्यो भने नि देशमा द्वन्द्व हुन्छ। भोलि यहाँनिर लिम्बू सेना पनि राख्ला, राई सेना पनि राख्ला, भोलि यहाँनिर तामाङ सेना राख्ला, गुरुङ सेना राख्ला, अनि भोलि मङ्गोल सेना राख्ला होइन, एउटाले क्रिस्चियन सम्राट सेना राख्ला, अनि द्वन्द्वभित्र हुन्छ।
राई सेना राख्ला, गुरुङ सेना राख्ला,
त्यो सेनाले के काम गर्ने हो? त्यसले सेनाले चाहिँ आफ्नै जातिले मात्रै सेफ्टी गर्ने सेना राख्नु थाल्यो भने द्वन्द्व हुन्छ, देश सखाप हुन्छ। यो कुरो चाहिँ एकदमै सरकारले सोचेर त्यस्ता सेना गर्ने, सेना राख्ने, सङ्गठन गर्नेले चाहिँ कारवाही गर्नु पर्यो। नत्र भने सक्दैन भने त्यो सरकार छोडेर जानु, त्यस सेनाले शासन गर्छ।
अर्कोले चलाउँछ।
सेनाले वार्निङ मात्रै दिनु। सेनाको, म पनि सेनामा काम गरेको, इन्टरनेसनल सेनामा वार्निङ दिन्छ, त्यहाँदेखि चाहिँ अल्टरनेटिभ सेकेन्डरी पोजिसन लिन्छ, त्यहाँदेखि सेकेन्ड वार्निङ, थर्ड वार्निङमा भएन भने गोली हान्छ हान्छ।
हो हो
कुनै पनि इन्डियामा मैले 25 वर्ष जागिर गर्दाखेरि कम्मरदेखि मात्रै भनेर कहाँ लाग्छ लाग्छ त्यो हतारमा होइन।
हतारमा।
त्यो दुई चारजना मरेको ठुलो कुरो होइन, त्यो उनीहरूले त्यो देशको हितमा त्यो सेनाले चाहिँ अपमान गरिरहेको छ। सेना पुलिसले अपमान नगर्नु, उहाँहरूले पनि हुकुमले माथिदेखि आएको आदेशले पालन गर्नुपर्ने छ। त्यो सेनाको बिचरा जागिर खसाइदिने, जागिर मानिदिने कसले गर्छ फेरि? त्यो राम्रो काम गर्नु, उसले सेफ्टी, उसको पर्सनल सेफ्टी पनि हुनु पर्यो।
ओहो,
त्यो सेनाले ल त्यसो नगर भन्दा भन्दै उता ढुङ्गा मुढा उसलाई नै हिर्काउँछ भने त्यसले गोली नचलाएर गोली के गर्ने होइन? यो खालको देशको ज्यादा अधिकार दिनुपर्छ जनताले ठाउँमा, तर त्यस्तो खालको देशको हितमा जनताको आगो लगाउने, पुलिस सेनामाथि हात उठाउनेले चाहिँ फुल पावर पुलिस र सेनाले दिनै पर्छ है। नत्र भने शान्ति सुरक्षा कायम हुनु सक्दैन, देशको धेरै नोक्सान हुनसक्छ।
हुन सक्दैन, नोक्सान हुन्छ।
यो गोली चलाउने ऊ गर्दाखेरि त्यो हवलदार सिपाही पुलिसहरूले चाहिँ उता इन्क्वायरीमा तानेर उनीहरूको जागिर खारेज गर्ने सिस्टम चाहिँ हटाउनुपर्छ। त्यो देशको हितमा गरेको हुन्छ, उनको सेफ्टी दिन्छ, देशको सम्पत्तिले सुरक्षाको निम्ति उसले गोली चलाएको हुन्छ, आफ्नै सुरक्षाको लागि गोली चलाएको हुन्छ। गोली चलाउँदा उसलाई थाहा छ कम्मरदेखि मुनि, तर त्यो हतारमा छिटो हान्दाखेरि अलिक माथि लाग्यो होला, छातीमा लाग्यो, केहीमा लाग्यो, खुन गएर जानु सक्छ। त्यसले गर्दा यहाँ सेना पुलिसले गाली गर्ने यहाँ नेपाली जनता पनि धेरै भइसक्यो। त्यसरी गर्नु थाल्यो भने एउटा शान्ति सुरक्षामा काम डिपार्टमेन्टमा काम गर्नेहरूलाई चाहिँ हामीले नेपाली जनताले मुख छोड्ने अनि त्यसले बेइज्जती गर्यो भने हाम्रै फुटेछ, हाम्रै ऊ नै खतम हुन्छ।
फुट्यो फुट्यो।
हाम्रो अस्तित्व नेपालको शान्ति सुरक्षा नै कायम हुन सक्दैन, विनाश हुन्छ यो देश। फुल अधिकार दिनुपर्छ रक्षा मन्त्रालय अनि सेनालाई अनि पुलिसलाई, यो चाहिँ भन्नु चाहन्छु यो आन्दोलनको टाइममा।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल ल, हस् हस् हस्।
हस्, हजुरको शुभ नाम?
मेरो नाम लोकेन्द्र फलेचुवा लिम्बू।
लोकेन्द्र फलिचा लिम्बू, फलेचुवा लिम्बू हाम्रो दाजु हुनुहुन्छ, उहाँ भुपू पनि हुनुहुन्छ, इन्डियन भुपू हुनुहुन्छ।
फलेचुवा। हजुर।
यति बेला उहाँले नै रोप्नु भएको यो बिरुवाको यो परिसरमा यति बेला यो बगानमा हामी आएर चाहिँ कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? उहाँले यति बेला आफूले रोपेका बिरुवाहरू रोप्नु ठुलो कुरा होइन, तर यसलाई संरक्षण गर्नु सबैभन्दा ठुलो कुरा हो। रोप्न त सबैले रोप्न सक्लान् होइन, तर यो बिरुवालाई हुर्काउनु पर्छ, यसलाई जन्म दिइसकेपछि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ यति बेला उहाँ आफै लागिराख्नु भएको छ। हेर्नुहोस् है यहाँ, आम्मामा कत्रो कत्रो रहेछ यो पिँडालुको पत्ता, कर्कलाको त बाफ्रे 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 बाफ्रे, होइन यो त कत्रो हो। ल हेर्नुहोस् साथीहरू, होइन यो त कत्रो हो, भयङ्कर ठुलो यति बेला यो कर्कलाको झ्याङ रहेछ। हेर्नुहोस् है साथीहरू, तपाईँहरूको यत्रो कर्कलाको झ्याङ चाहिँ मैले अहिलेसम्म देखेको थिएन साथीहरू। ल हेर्नुहोस्, यो कर्कलाको झ्याङलाई पनि यति बेला उहाँले बचाएर राख्नु भएको रहेछ साथीहरू। ल हेर्नुहोस् है, यो यसरी चाहिँ भएका यी बोट बिरुवाहरूलाई चाहिँ नि उहाँ आफैले चाहिँ नि यसरी गोडमेल आफै गरिराख्नुपर्छ सत्त हिसाबले। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नु होला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय धरान।